दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले झण्डै एक वर्षपछि तत्कालीन विभागीय मन्त्री रबिन्द्र अधिकारी सहित 7 जनाको ज्यान जाने गरी भएको दुर्घटनाको अन्तिम रिपोर्ट सार्वजनिक गरेको छ। जाँचबुझ आयोगले सबै निकायको राय सल्लाहपछि रिपोर्ट सार्वजनिक गरेको हो। जाँचबुझ समिति संयोजकमा पूर्व पर्यटन सचिव यज्ञप्रसाद गौतमसहित नेपाल आर्मीका सहायक रथी दीपक प्रसाद बास्तोला, क्याप्टेन प्रमोद लामा सदस्य तथा मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य सचिव रहेका थिए। उक्त समितिले मौसम र चालकको आत्मविश्वास बढी हुँदा दुर्घटना भएको निचोडसहितको रिपोर्ट सार्वजनिक गरेको छ। सो रिपोर्टले चालकको ओभर कन्फिडेन्स नै दुर्घटनाको प्रमुख कारणमध्येको एक भएको निचोड निकालेको छ। गत फागुन 15 गते ताप्लेजुङको पाथिभरामा भएको एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी सहित 7 जनाले ज्यान गुमाएका थिए। हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी सहित एयर डाइनेस्टीका सीईओ तथा पर्यटन व्यवसायी आङछिरिङ शेर्पाको समेत निधन भएको थियो। सोही दुर्घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, निर्देशक ध्रुवदास भोसीभया, मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका अङ्गरक्षक नेपाली सेनाका जमदार अर्जुन घिमिरे र हेलिकप्टर चालक प्रभाकर केसीको निधन भएको थियो। दुर्घटनाको भोलिपल्ट सरकारले पूर्व पर्यटन सचिव यज्ञप्रसाद गौतम सहितको 4 सदस्यीय दुर्घटना जाँचबुझ समिति गठन गरेको थियो। जाँचबुझ समितिमा नेपाल आर्मीका सहायक रथी दीपक प्रसाद बास्तोला, क्याप्टेन प्रमोद लामा सदस्य तथा मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य सचिव रहेका थिए। जाँचबुझ समितिले हेलिकप्टर दुर्घटना भएको झण्डै 90 दिनपछि अर्थात् असार 11 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री धनबहादुर बुढा समक्ष प्रारम्भिक प्रतिवेदन पेश गरेको थियो। समितिले राज्यमन्त्री बुढा समक्ष बुझाएको प्रतिवेदनमा सो हेलिकप्टर दुर्घटनाको कारण मुख्य गरी मौसम र पाइलटको कमजोरी रहेको तत्कालीन समयमा अनौपचारिक रूपमा मिडियामा जानकारी गराइएको थियो। राज्यमन्त्री बुढाले बुझेको प्रतिवेदन मन्त्रालयले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओ र सम्बन्धित सरोकारवाला निकायको रायपछि प्रतिवेदन बुझाएपछि अन्तिम रिपोर्ट मन्त्रालयले सोमबार सार्वजनिक गरेको हो। समितिले प्रतिवेदन बुझाए लगत्तै अनौपचारिक रूपमा हेलिकप्टर दुर्घटनाका प्रमुख कारण भन्दै मौसम, ओभरलोड, पाइलटको कमजोरी र कम्पनीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर समेत पालना नभएको जानकारी दिएको थियो। उक्त विषयलाई नै अन्तिम रिपोर्टमा समावेश गरिएको छ।